अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला, इन्फर्मेटिभ र सँगसँगै उहाँहरूको सफलता र सङ्घर्षका कुराकानीहरू कोट्याउने प्रयास गर्छौँ। यसै सिलसिलामा आज हामीले अलिकति फरक विधाका व्यक्तित्वलाई हामीले निम्तो गरेका छौँ कार्यक्रम चिया गफमा। उहाँले झन्डै 15 वर्ष भइसक्यो यो इन्डस्ट्रीमा काम गर्दै आइरहनु भएको र आफ्नो कला र आफ्नो चित्रको माध्यमबाट नेपाली कला संस्कृतिलाई स्वदेशमा मात्र नभएर विदेशमा पनि चिनाउने काम गरिसक्नु भएको छ र राष्ट्रिय अरण्यको युवा कला पुरस्कार 2081बाट पनि उहाँ सम्मानित हुनुहुन्छ भने थुप्रै अवार्डहरूबाट उहाँले उहाँको कामको प्रशंसा पाइसक्नु भएको छ। हामी ढिलो नगरिकन आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र स्पेसली नेपालको कला संस्कृति, त्यसै गरी चित्रकला र यसमा पनि थुप्रै विधाहरू छन्, योसँग र यो विधामा लाग्दाखेरि चाहिँ आफ्नो भविष्य कस्तो छ र यो विधाबाट चाहिँ भोलि गएर चाहिँ भनौँ न आफ्नो जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन र यो भित्र लुकेका धेरै कुराहरू चाहिँ आज हामी कोट्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु ट्रेडिसनल तथा कन्टेम्पोररी आर्टिस्ट हुनुहुन्छ सपना पौडेल महर्जनजीलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्ते, Thank you.
अब हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त। चेस। अब सपनाजी चित्रकार होइन भन्दाखेरि अब हामी कलाकार नै भन्छौँ।
अच्छा,
कति भयो तपाईँ चाहिँ यो चित्रकलामा लाग्नुभएको? सानैदेखिकै रुचि हो कि होइन, अब कि पछि आएर चाहिँ यो पेसाप्रति चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट जागेको हो कि के थियो, अलिकति सुनाउँ न।
म चाहिँ सानैदेखि नै चित्रमा चाहिँ अलि आकर्षण नै थियो मेरो होइन, तर सानोदेखि चाहिँ अलिक गाइडनेस पाएन। विवाह भएपछि मात्रै हस्बेन्डको सपोर्टबाट आर्ट क्लासहरू जोइन गरेँ, त्यसपछि फेरि फाइन आर्ट्समै कन्टिन्यू गरेँ।
ओके। सो विवाहभन्दा अगाडि चाहिँ त्यस्तो राम्रो गाइडलाइन्स चाहिँ थिएन।
हजुर, स्कुलमा पनि अब खालि पढाइ मात्रै त्यसै हुन्छ नि, त्यस्तो थियो। अहिले चाहिँ पुरै कलाकारितामै।
टोटली कलाकारितामा लाग्नु भएको छ।
हजुर हजुर।
अब श्रीमानको साथले भन्नुभयो होइन, कति कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
हामी चाहिँ लगभग 18-19 वर्षमै बिहा गरेको हो।
18-19मै बिहा गरिदिनु भयो भने चाहिँ इन्टरकास्ट होइन, तपाईँ पौडेल हुनुहुन्छ, तपाईँको हस्बेन्ड महर्जन हुनुहुन्छ।
हजुर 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 हजुर।
कतिको गाह्रो भयो एउटा पौडेल फ्यामिलीको छोरी महर्जन फ्यामिलीको बुहारी हुँदाखेरि होइन, किनभने कल्चर पनि त डिफ्रेन्ट छ नि त हाम्रो। कतिको गाह्रो भयो एडजस्ट हुनलाई सुरु सुरुमा?
मलाई चाहिँ अलिक गाह्रो नै भएको थियो सुरुमा चाहिँ, उहाँहरूलाई पनि मलाई एक्सेप्ट गर्न गाह्रो नै भयो होला, तर बिस्तारै अहिले चाहिँ एकदमै सजिलो, यता पनि सजिलो उता पनि एकदमै राम्रो छ।
सजिलै छ, त्यति गाह्रो छैन।
हजुर, छैन।
र अघि तपाईँले भन्नुभयो कि मलाई पहिला त्यति राम्रो गाइड थिएन अनि मेरो श्रीमानले चाहिँ मलाई गाइड गर्नुभयो भन्नुभयो, भनेपछि श्रीमान पनि कलाकारितामै हुनुहुन्छ नि?
हजुर हजुर, उहाँ पनि पौवा पनि गर्नुहुन्छ, तर मेन उहाँ चाहिँ क्लासिकल म्युजिसियन हो।
ओके,
अनि कलाकारितामै विविधता चाहिँ एउटै भएको भएर चाहिँ हामीलाई सजिलो भयो।
सजिलो भयो भनौँ न। भनेपछि घरको वातावरण चाहिँ अलिकति कलाकारमय नै हुने रहेछ, सङ्गीत र आर्टको जुन त्यो कम्बिनेसन छ नि त होइन।
हजुर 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 हजुर।
ओके, अब आर्टको कुरा गर्दा मैले तपाईँको प्राय कामहरू हेरेँ कि तपाईँले अब
Oil and canvas.
Oil and canvas भनेर तपाईँले कति हालिरहनु भएको छ। म्याक्सिमम् चाहिँ तपाईँको धर्म होइन अनि देवी देवताहरूसँग रिलेटेड आर्टहरू मैले देखेँ।
हजुर।
अब आर्ट त अब धेरै किसिमको हुन्छ नि होइन, जस्तो के भन्छ तपाईँको प्राकृतिक कुराहरूलाई पनि तपाईँले चाहिँ आर्टमा उतार्न सक्नुहुन्छ, तर बेसी तपाईँ चाहिँ फेरि यो संस्कृति, कला र यो भनौँ न देवी देवतातिर चाहिँ आकर्षित हुनुको मुख्य कारण चाहिँ के हो?
बच्चैदेखि मलाई चाहिँ भगवान्हरू हेर्दाखेरि चाहिँ राम्रो लाग्ने के, उहाँको त्यो डिभाइन अनि ब्युटीहरू चाहिँ मजा लाग्थ्यो हेर्दाखेरि चाहिँ, अब बुझ्दैन थिएँ, राम्रो लाग्थ्यो। अनि पछि बिस्तारै कलाकारितैमा लाग्दै गएपछि चाहिँ मैले चाहिँ म्युजिकल थिममा चाहिँ पेन्टिङ गर्न थालेँ कि।
ओके।
तर म्युजिकल थिममा गर्दा पनि मैले भगवान्हरू क्लासिकल नै बनाएको भएर चाहिँ अनि अलिकति इस्टर्न टाइपकै पेन्टिङ गर्दै गएँ। अनि त्यसपछि फेरि बिस्तारै परम्परागत नेवारी शैलीमा अनि देवता।
अलिकति यता हस्बेन्डपट्टिको कल्चरमै ढल्किनु भयो।
हजुर हजुर हजुर। नेवारी कल्चर एकदम रिच छ होइन, अनि त्यसमै बिस्तारै।
त्यो एउटा कुमारीको चित्र बनाउनु भएको छ नि तपाईँले, के त्यो एउटा कुमारीले त्यो झ्यालबाट यसो हेर्दै गरेको एकदम क्युरियस कुमारी भनेर, त्यो चाहिँ कसरी दिमागमा आएर त्यसलाई एउटा चित्रमा उतार्नु हो तपाईँले?
हजुर हजुर। त्यो चाहिँ खास गरी साँच्चैकै फोटो हो कि त्यो चाहिँ एकजना बच्चा चाहिँ त्यसरी नै फोटो खिचिराख्नु भएको थियो।
ए ओके।
उहाँको चाहिँ नाम चाहिँ मलाई याद छैन, तर भए पनि त्यो फेस चाहिँ मिल्दैन।
अह, कति सालको कुरा हो यो?
फेस चाहिँ मैले आफ्नै सोचेर गरेको छु, तर त्यो पोस्टरहरू चाहिँ त्यो चाहिँ लगभग 21। हजुर,
2021को कुरा हो। भनेपछि एउटा कुमारी नै हुनुहुन्थ्यो उहाँ, बच्चा?
होइन होइन, कुमारी होइन, त्यो बेल विवाह जस्तो टाइप।
ए ओके ओके के बेल विवाहको बेलामा।
हजुर
अनि त्यसलाई चाहिँ तपाईँले कुमारीमा कन्भर्ट गरिदिनु भयो होइन?
हजुर
एउटा क्युरियस कुमारीले झ्यालबाट हेर्दैछ भनेर त्यो कस्तो राम्रो एउटा टाइटल राखेर तपाईँले सेयर गर्नुभएको रहेछ।
हजुर।
जस्तो पौवा शैलीको भनौँ न, यो पौवा कन्सेप्टका चित्रहरू पनि भनेर भनिन्छ। यो पौवा कन्सेप्टको चित्रहरू भनेको चाहिँ कस्तो खालको चित्रहरूलाई चाहिँ पौवा कन्सेप्टका चित्रहरू भनेर चाहिँ बुझिन्छ त?
पौवा कन्सेप्ट भन्नु पर्दैन होइन। पौवा भनेको चाहिँ नेवारी समुदायबाट विकसित भएको पारम्परिक चित्र, जस्तै धार्मिक चित्र, जस्तै हिन्दू तथा बौद्ध धर्मका देवी देवताहरू, मण्डल अनि आध्यात्मिक ज्ञानहरूलाई लिएर धार्मिक चित्रमा उतार्ने शैलीलाई चाहिँ पौवा भनिन्छ।
अह, ओके, परम ओके, अह,
अनि यो चाहिँ एउटा साधक साधनामा चाहिँ मिल्छ भन्नलाई, सजावटमा चाहिँ गनिँदैन।
ए ओके, अह, ए ए ओके। भने पछाडि जे होस् यो सजावटमा चाहिँ गनिँदैन गर्न चाहिँ।
हजुर, होइन, आजकल त डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको त्यो भ्यू पर्सपेक्टिभ नै चेन्ज हुन्छ होइन, राख्नुहुन्छ, तर यो खास गरी चाहिँ पूजाआजामा त्यसरी हुनुपर्ने कुरा हो।
अह अह, ओके। त्यो चित्रहरू बनाउँदाखेरि चाहिँ तपाईँले भनौँ न एउटा एउटा चित्र बनाउनलाई, एउटा त्यो आर्ट रेडी गर्नलाई चाहिँ कति समय लगाउनुहुन्छ? I mean तपाईँको अनुभवमा चाहिँ कति टाइम लगाउनु भएको छ?
राम्रो क्वालिटीको चित्र उतार्नुपर्ने हो भने चाहिँ लाग्छ 6 महिना, 7 महिना, 1 वर्ष, कुनै चाहिँ 10 वर्ष पनि लाग्छ हुन्छ नि, कसैलाई चाहिँ लाइफ साइकलै लाग्छ, अब त्यस्तो पनि हुन्छ।
10 वर्ष? बाबा, त्यो लाइफ पुरै जाने खालको
त्यो स्प्यान नै त्यो त्यसमै नै म यसमै डिभोटेड हुन्छु, म यही देवीमा देवतामा डिभोटेड हुन्छु भनेर बनाइराख्ने पनि हुनुहुन्छ कि।
हो र?
हजुर
भने पछाडि त्यो जीवन नै त्यो एउटा चित्र बनाउनलाई।
हजुर हजुर
बाबा, यो त एकदमै नौलो कुरा भयो नि होइन?
हजुर।
अब हामीले देख्दाखेरि त यसो ए चित्र त रहेछ नि भनेर भन्छौँ नि त हामीले। कस्तो हुन्छ तपाईँहरूले बनाउँदाखेरि बिहानदेखि बेलुकासम्म? लाइक हामी गर्छौँ नि त अफिसमा 10 to 6को अथवा 8 hours, 10 hours, 12 hours duty भने जस्तै हुन्छ कि तपाईँहरूले कसरी त्यो कुरालाई चाहिँ एउटा भनौँ न कलात्मक ढङ्गबाट कसरी निकाल्नुहुन्छ त्यसलाई?
त्यो त आफूले कसरी टाइम दिन सकिन्छ त्यसमा भर पर्छ।
अह
त्यसरी बिहानै बेलुकै त्यसरी दिनु चाहिँ पर्दैन। आफ्नो ल एउटा टाइम छुट्याउने, आफूलाई कति बेला सुट हुन्छ, सजिलो हुन्छ होइन, त्यति बेला चाहिँ गर्ने हो।
अह, त्यो यसरी म 8 घन्टै।
त्यसरी नै सकिँदैन, यो चाहिँ भित्री मनदेखि आउने कुरा हो होइन।
अह,
त्यो जबरजस्ती चाहिँ गरिँदैन, चित्रहरू चाहिँ जबरजस्ती गर्नु मिल्दैन।
त्यस्तो कुनै दिन हुन्छ म त यो दिन चाहिँ बनाउँदिनँ, मलाई मेरो मुडै छैन भन्ने हुन्छ कि हुँदैन?
अँ, त्यस्तो त कति हुन्छ।
हो?
त्यस बेला चाहिँ नछोएकै ठिक के, छोए अलिकति बिग्रिने अनि फिनिसिङ नराम्रो आउने, कामहरू बिग्रिने पनि हुन्छ।
ए अह, अब मैले सपनाजीको चित्रहरू हेर्दाखेरि धेरै जसो चाहिँ तपाईँले भगवान्का चित्रहरू बनाउनु भएको छ होइन?
हजुर
बुद्धिज्म र हिन्दुज्मको दुइटैको, तर अहिले चाहिँ म्याक्सिमम् चाहिँ अहिले तपाईँको त्यो भनौँ न हेर्दाखेरि चाहिँ बुद्धिस्ट भगवान्हरूको चाहिँ धेरै चित्रहरू देखिरहेछौँ क्या हामीले होइन?
हजुर।
अब यो भगवान्हरूको चित्र बनाउँदाखेरि चाहिँ आफूले चाहिँ के फिल गर्नुहुन्छ त्यतिखेर जब while you are doing painting होइन, कस्तो खालको भाव, कस्तो खालको फिलिङ्स आउँछ तपाईँलाई?
मैले चाहिँ नेपालकै धार्मिक चित्रहरू कोर्ने गरेको भएर चाहिँ मलाई चाहिँ मेरो त्यो एउटा जब जस्तो लाग्छ कि हुन्छ नि, मैले विश्व सामु देखाउनुपर्छ, इन्टरनेसनल लेभलमा लानुपर्छ, त्यही नै हो मेरो त्यो मुख्य उद्देश्य नै त्यही नै हुन्छ क्या।
अह तपाईँ थाइल्यान्ड, मलेसिया पनि जानुभयो है एक्जिबिसनहरूमा।
हजुर।
जस्तो अब तपाईँ नेपालको प्रतिनिधित्व गरेर बाहिर जानुभयो नि होइन, जस्तो हाम्रो नेपाली आर्टिस्टहरू र अनि त्यहाँ बाहिरको विदेशी आर्टिस्टहरूमा डिफ्रेन्सेस चाहिँ के के पाइँदो रहेछ?
बाहिर चाहिँ अलिक सजिलो छ क्या उनीहरूलाई, गभर्मेन्टले नै दिन्छ होइन, यति तोकेको हुन्छ कि तिमीहरू यति लिऊ अनि घुमेर आऊ, बाहिरको कल्चर सिकेर आऊ भनेर गभर्मेन्टले पठाइरहेको हुन्छ।
हो र? ए, तर हाम्रो केसमा चाहिँ
उनीहरूले चाहिँ इजिली एभाइलेबल भएको भएर चाहिँ काम चाहिँ अलिकति म चाहिँ नेपालको भन्दा चाहिँ अलिकति थोरै नै लेभलको भनौँ न, त्यस्तो देखिरहेको हुन्छु।
उनीहरूको चाहिँ गभर्मेन्टले सपोर्ट गर्ने भएको कारणले गर्दा यहाँ चाहिँ अब तपाईँले आफ्नै खर्चमा जानु पर्यो।
हजुर हजुर। त्यस्तो नै होइन, बोलाउनुहुन्छ होइन, म चाहिँ त्यसरी बाहिर गभर्मेन्टले बोलाउनु भएको म जाँदा चाहिँ, तैपनि अब कम्पेयर गर्दाखेरि चाहिँ इन्टरनेसनल लेभल चाहिँ धेरै नै हाई छ, तर मेहनत अनि कामको हिसाबमा चाहिँ नेपाली कला नै धेरै राम्रो छ।
अह, ओके, अह, नेपालीहरूको धेरै छ है। जस्तो तपाईँहरूको सेयर हुँदाखेरि कस्तो खालका कुराहरू चाहिँ सेयर हुँदो रहेछ त्यहाँको आर्टिस्टहरूसँग, उहाँहरूको भोगाई, होइन, उहाँहरूको एक्सपिरियन्स र सुन्दाखेरि चाहिँ कस्तो खालको फरकपन चाहिँ पाउनु भएको छ हामी नेपाली कलाकार र उहाँ विदेशी कलाकारहरूको बिचमा चाहिँ?
म जाँदाखेरि चाहिँ धेरैले बुझ्नुहुन्न थियो, अब भनौँ न हाम्रो धार्मिक, अब यो त अब एउटा देशको परम्परा हो, अनि बुझ्ने मान्छेले चाहिँ एकदमै राम्रो भन्नुहुन्छ, नबुझ्नेहरूलाई चाहिँ खास फ्यान्टासी आर्टहरू हुन्छ नि, ए कस्तो वाउ ब्युटिफुल त्यति मात्रै हुन्छ।
अँ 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 अँ
तर म त्यहाँ जाँदाखेरि चाहिँ नयाँ नयाँ विधिका कामहरू सिक्न पाएँ, हेर्न पाएँ, इन्स्टलेसन कामहरू हुन्छ नि त्यस्तो, अब धेरै धेरै नयाँ नयाँ टाइपको कामहरू पनि हेर्न पाएँ।
अँ कति कति बस्नुभयो थाइल्यान्ड र मलेसियाको ट्रिपमा? कति कति समय बिताएर आउनुभयो तपाईँले त्यहाँ?
होइन, म चाहिँ पहिला मलेसिया गएको, मलेसियामा चाहिँ 5-6 दिनको वर्कसप सकाएर इन्डोनेसिया गएको हो कि त्यहाँबाट।
Okay okay.
अनि त्यहाँबाट चाहिँ चारवटा, त्यहाँ इन्डोनेसियाको चारवटा सहर गएको हो, लगभग 2 महिना जति गरेँ होला।
अँ अँ यो पनि तपाईँले विधा त तपाईँको त्यही ट्रेडिसनल र कन्टेम्पोरेरी नै त थियो होला नि?
कन्टेम्पोरेरी विधा होइन, आफ्नो त्यो चाहिँ कल्चरल एक्सचेन्ज भन्ने थियो, अनि आफ्नै टाइपको जे गरे पनि हुन्छ।
अँ ओके, तपाईँले के बनाउनु भएको थियो? मतलब थाइल्यान्डमा के प्रेजेन्ट गर्नुभएको थियो, मलेसियामा के प्रेजेन्ट गर्नुभएको थियो?
मलेसियामा चाहिँ मैले त्यहाँको त्यो धेरै जसो मान्छेहरू चाहिँ बिहान कुचो बढार्ने देख्ने के, अनि मैले त्यही नै लाइभ स्केच भन्ने हुन्छ होइन, अनि लाइभ स्केच गरेको थिएँ।
अँ राइट राइट। अँ हजुर।
अनि वर्कसपमा चाहिँ अलिअलि पोर्ट्रेटहरू त्यस्तो मात्रै गरेँ, त्यस्तो धेरै काम चाहिँ गरेन।
अँ
तर थाइल्यान्ड होइन इन्डोनेसियामा चाहिँ त्यहाँ गोङडोङ पार्क भन्ने छ कि एउटा म्युजियम, अनि त्यहाँको त्यो एउटा स्टेट नै मैले पेन्टिङ लाइभ गरेर अनि मैले त्यही म्युजियममै ह्यान्डओभर गरिदिएको हो कि।
हजुर। अँ ए, त्यहीँ राखिदिनु भयो। कस्तो कस्तो
हजुर, उहाँ त्यहाँको मेयरलाई नै ह्यान्डओभर गरेको कि, गिफ्ट होइन, उहाँले सेलेक्ट गरेरै राख्नुभएको।
एज अ गिफ्ट नै तपाईँले दिनुभयो? ए, उहाँहरूले नै सेलेक्ट गर्नुभएको, जस तपाईँको आर्ट चाहिँ त्यहाँ सेलेक्सनमा पर्यो।
हजुर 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 हजुर, तिनजना, एउटा जापानिज हुनुहुन्थ्यो, अनि म भएँ, अनि एकजना त्यहीँको आर्टिस्ट हुनुहुन्थ्यो, अनि तिनजनाको चाहिँ सेलेक्ट गरेँ।
ओके। अँ
अहिले हेर्न जानुभयो भने त्यो त्यहीँ छ कि।
त्यही छ है। जस तपाईँहरूले लेख्दा के अरे आफ्नो आर्टमा मुनि त आफ्नो नाम त लेख्नै भएको हुन्छ।
हजुर हजुर,
आर्टिस्टिक नाम चाहिँ के राख्नु भएको छ? सपनै राख्नु भएको छ?
सपना नै।
सपनै राख्नु भएको छ? किनभने कतिजनाले त डिफ्रेन्ट राखिन्छ नि आफ्नो ओरिजिनल नेमभन्दा।
ए होइन, सपना नै छ।
सपना नै राख्नु भएको छ। एउटा नेपाली कलाकारले विदेशमा गएर भनौँ न आफ्नो कला प्रस्तुत गर्दै गर्दा र त्यहाँ सेलेक्सनमा पर्दाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो फिल हुँदो रहेछ आफूलाई?
ओहो, यो त एकदमै प्राउड मोमेन्ट हुन्छ नि, जे सोचेको हो, जे गर्न लागेको त्यो कुरा पुरा भएपछि एकदमै रमाइलो लाग्छ, राम्रो लाग्छ, एकदमै खुसी।
आहा। है, जस्तो एउटा कलाकारितामा लागेर भनौँ न जुन त्यो चित्रकला कलाकारिताको विधाभित्र पनि तपाईँ त चित्रकार हुनुहुन्छ होइन, एउटा चित्रकार भएर म मेरो जीविकोपार्जन गर्छु नेपालमा बसेर भन्यो भने सम्भावना कतिको छ?
हजुर, सम्भावना एकदम राम्रो छ, एकदम।
है?
तपाईँ जे बन्नुभयो भने, डक्टर बन्नुभयो भने, इन्जिनियर बन्नुभयो भने, कन्टिन्युटी नभइकन हार्डवर्क नगर्नु भएन भने त हुँदैन।
हुँदैन।
अनि यसमा पनि त्यही हो, हार्डवर्क, टाइम, कन्टिन्युटी एकदमै चाहिन्छ। अनि मेन त पेसेन्स चाहिन्छ क्या।
हजुर,
अनि बिस्तारै बिस्तारै गएपछि स्योर एक दिन अवश्यमा, के अरे उद्देश्यमा एक दिन अवश्य पुगिन्छ।
सकिन्छ, पुगिन्छ है। अलराइट सपनाजी, एकदमै रमाइलो भइरहेछ है। अब हाम्रो लागि पनि न्यू सब्जेक्ट भइरहेछ यो आर्टको। हामी कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Okay सपनाजी, यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि कार्यक्रम चिया गफमा। ओके, हामीले कुराकानी गऱ्यौँ होइन, तपाईँले अब विदेशतिर पनि जानुभयो आफ्नो एक्जिबिसनको लागि होइन, र नेपालमा बसेर पनि काम गरिरहनु भएको छ।
हजुर, thank you.
यसरी काम गर्दाखेरि चाहिँ होइन सम्मानित हुने र अरूले तपाईँलाई रिकगनाइज गर्ने चाहिँ कतिको वातावरण मिल्दो रहेछ? र भनौँ न, मैले भर्खरै मात्रै सुनेको तपाईँले अरनिको
युवा
सरी या अरनिको युवा चाहिँ सम्मानबाट पनि तपाईँ चाहिँ सम्मानित हुनुभएको थियो होइन।
अरनिको युवा कला पुरस्कार। हजुर,
अब यसरी चाहिँ कतिपय सङ्घ संस्थाहरूले चाहिँ तपाईँलाई एउटा तपाईँको कामलाई सम्मान गर्दाखेरि चाहिँ कतिको खुसी लाग्छ र यसले तपाईँलाई चाहिँ अझ भनौँ न कस्तो खालको प्रेरणा चाहिँ मिल्दो रहेछ?
मलाई चाहिँ एकदमै ए मेरो अझै म अझै माथि जान सक्छु है भन्ने त्यो प्रोत्साहन चाहिँ एकदमै मिल्छ। जस्तै अब मैले रिसेन्टली पाएको राष्ट्रिय युवा कला पुरस्कार, अनि त्यस्तै धेरै छन् हेमगङ्गा युवा कला पुरस्कारहरू, अनि हाम्रो इन्टरनेसनल अवार्डहरू पनि, बेस्ट आर्टिस्ट अवार्डहरू, कलारत्न अवार्डहरू धेरै छ, त्यो कसरी भन्नै मिल्दैन है।
हजुर।
त्यसो पाएँ जस म एकदम अहिलेसम्मको लागि चाहिँ
आफूले गरेको काम र जुन कामलाई तपाईँको भनौँ न अरूले चाहिँ रिकगनाइज गरिदिनु भएको छ, त्यो कुराप्रति चाहिँ तपाईँ एकदमै सेटिस्फाई हुनुहुन्छ
हजुर, आफूले गरेको काममा चाहिँ कहिले सेटिस्फाई चाहिँ हुँदैन कि जस यो अझै पनि राम्रो भएको भए हुन्थ्यो।
है?
त्यही भएर भन्छु नि, लाइफ स्प्यानभरि त्यो एउटा आर्ट कहिले पनि सिद्धिँदैन, जबसम्म कलाकारले सक्यो भन्दैन भनेर भने जस्तै अझै पनि गर्न सके हुन्थ्यो, अझै पनि त्यस्तो भइरहेको छ।
अह। अह। जस्तो अब तपाईँले कति चाहिँ लाइभ आर्ट पनि गर्छु भनेर भन्नुभयो नि त, लाइभ स्केच पनि गर्छु भन्नुभयो चाहिँ आफ्नो परिवारको या आफ्नो बच्चाको, श्रीमानको या आफ्नो बुवा मम्मीहरूको कसैको त्यस्तो चित्रहरू चाहिँ बनाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर, हजुरहरूले नाम लिनुभएको सबैको बनाएको छु है।
हो?
हजुर बनाएको छु, तर मैले सुरु नै गरेकै मेरो हस्बेन्डको त्यो उहाँ सरोद वादक हुनुहुन्छ, उहाँ सरोद बजाइराख्नु भएको त्यही नै बनाएको थिएँ सुरुमा।
अह। अह। ओके, त्यो गिफ्ट गर्नुभएको थियो कि उहाँलाई, के गर्नुभएको थियो?
गिफ्ट होइन, यतिकै घरमा सजाइरहेको छु आज। त्यति बेला त वाउ नै हुन्छ नि सुरु सुरुमा त।
अह। कहिले बनाउनु भएको थियो यो चाहिँ?
हो लगभग धेरै पहिला होला, 2013तिर होला।
13तिर?
हजुर
ओके, बनाएर दिनुभएको। अहिलेसम्म त्यो पिक्चर घरमा छ।
हजुर छ।
त्यो पिक्चरलाई हेर्दाखेरि यहाँ चाहिँ मैले अझै यो गर्न सक्थेँ भन्ने त्यो खोट आफूले आफूलाई निकाल्नुहुन्छ कि निकाल्नुहुन्न त्यो पिक्चर हेर्दा?
त्यो हेर्दा त ओहो मैले त्यस्तो पनि काम गर्दो रहेछ है भन्ने जस्तो फिल हुन्छ क्या अहिले।
अह, मतलब कहाँ अझै पनि कमी कमजोरी भन्ने कुराहरू चाहिँ फेरि आफ्नो मिस्टेक त देख्नुहुन्छ होला
हजुर देख्छु देख्छु, अहिलेकोमा पनि देख्छु म, अहिले काम गर्नेमा पनि देख्छु।
है? भनेपछि यो लर्निङ प्रोसेस त कहिले पनि नसकिने रहेछ
सकिँदैन, जहिले म नयाँ क्यानभास स्टार्ट गर्ने बित्तिकै एक्सपेरिमेन्ट नयाँ नै हुन्छ।
है। जस्तो अब तपाईँले देवी देवताहरूको चित्र बनाउनुहुन्छ नि होइन, त्यो देवी देवताहरूको चित्र बनाउँदाखेरि अब त्यो चित्र मात्रै हुन्जेलसम्म त त्यसलाई त एउटा आर्टको रूपमा मात्रै लियो नि होइन, तर जब त्यसलाई पूजा गर्ने भनिन्छ त्यतिखेर चाहिँ प्राण भर्ने काम हुन्छ भन्छ नि। अब यो कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ या तपाईँको पनि चित्रहरूमा प्राण भरिएको छ कि छैन?
हजुर, यो चाहिँ एउटा कलाकारको सोच र भावनामा हुन्छ नि, आध्यात्मिक ज्ञानमा फरक पर्छ है।
हजुर। अह।
अब क्लाइन्टले कतिसम्म रुचाउनुहुन्छ, पूजा गर्नकै लागि हो भने चाहिँ प्राण प्रतिष्ठा परेरै लिनुहुन्छ, अनि होइन यतिकै म घरमा सजाउँछु, आफ्नो रुममा ग्यालरी जस्तो राख्छु, कलेक्टिभ गर्छु भन्नुभयो भने चाहिँ नर्मल्ली केही गर्नु पर्दैन
अह। प्राण भरे पछाडि चाहिँ त्यसमा देउता जाग्ने हो?
भन्छ। त्यस्तो मैले सुनेको पनि छु अनि भोगेको पनि छु हुन्छ नि। मलाई क्लाइन्टहरूले कोही कोही हुनुहुन्छ एकदमै साधकहरू हुनुहुन्छ नि, त्यस्तो क्लाइन्टहरू पनि हुनुहुन्छ। अनि सपनामा त म्याम तपाईँलाई देखेको, तपाईँ नै बनाइदिनु रे मलाई भनेर अनि पेन्टिङ अर्डर पनि गर्नुहुन्छ क्या। त्यस्तै मैले 3टा पेन्टिङ गरिसकेँ कि त्यसरी, भगवान्हरू उहाँको त्यो कुलदेवता भगवान्हरू त्यसरी नै अर्डर गर्नुहुन्छ।
ए हो र?
मैले
सो भने पछाडि देउताले पनि चुज गर्नु हुँदो रहेछ क्या हो आर्टिस्ट?
त्यो चाहिँ मेरो लागि थाहा छैन है, मैले भोगेको होइन।
अह।
जस अब क्लाइन्टहरूले उहाँले आफैले फोन गरेर तपाईँ नै बनाइदिनु रे मलाई यस्तो भयो भनेर भन्नुहुन्छ क्या।
क्लाइन्टहरूले भन्नुभएको त्यो चाहिँ उहाँहरूको सपनामा आउने।
सपना होइन नि, उहाँले पूजा गर्दा आउनुहुन्छ भन्नुहुन्छ।
ओके, भनेपछि यो मान्छेलाई चाहिँ मेरो चाहिँ एउटा आकृति बनाउन लगाऊ भनेर भन्ने। यो त
उहाँले नै अनि दुईवटा, एउटा बनाइदिइसकेँ, अर्को पनि अर्डर गरिराख्नु भएको छ अहिले, अनि नेपालकै, अनि अर्को एकजना पनि हुनुहुन्छ त्यस्तै।
कहाँ नेपालकै कि बाहिरको? अह। सो भनेपछि अनि त्यस्तो कुलदेवताहरूको चाहिँ इमेजिनेसन कसरी गर्ने त फेरि, कसरी बनाउनुहुन्छ उहाँहरूको?
होइन, यसो हाम्रो पौवा परम्परागत क्षेत्रमा चाहिँ सबै आइकोनोमेट्री, आइकोनोग्राफी, सब्जेक्ट सेपहरू हुन्छ क्या, हामीले त्यो चेन्ज गर्न मिल्दैन क्या।
ए ओके।
देवी देवताको बयान वर्णनहरू सबै हुन्छ, चेन्ज गऱ्यो भने चाहिँ मिल्दैन फेरि। खालि हामीले चेन्ज गर्ने भनेको कम्पोजिसन हो थोरै, अनि रङ संयोजनहरू चाहिँ चेन्ज गर्नु मिल्छ।
ए ए हजुर,
उहाँको ओरिजिनल त्यो प्रतिस्पर्धी के भन्छ नि एउटा, त्यो चाहिँ चेन्ज गर्नु मिल्दैन।
थिम चेन्ज गर्न मिलेन। ए ए जुन जुन स्वरूप उहाँहरूको हो त्यो चाहिँ त्यही नै बनाउनु पर्यो
हामी एकदम अनुशासन रुल्समा बसेरै गर्नुपर्छ क्या।
है।
उहाँको मुद्रादेखि लिएर उहाँको वर्णन, रङ, उहाँले लाउने लुगा, उहाँको हातहरू, औँलाहरू सबै त्यो लेखेकै हुन्छ क्या, तोकेकै हुन्छ, यतिसम्म बनाउनुपर्छ भनेर।
अह। ओके, भने पछाडि त्यो तपाईँले चाहिँ स्टडी गरेर मात्रै गर्नुपर्छ, यत्तिकै ए बनाएँ भनेर बनाउन पाइएन।
हजुर हजुर।
जस्तो अब कसैले तपाईँलाई अर्डर गर्नु भएको छ भन्नुभयो होइन, त्यो रेडी गर्न उहाँको कुलदेवताको भनौँ न त्यो चित्र रेडी गर्नलाई चाहिँ कति कति जति समय लिनुभयो तपाईँले?
कुनै कुनै चाहिँ हामीले इजिली पाउँछौँ पनि, गुरुहरू मार्फत पाउँछौँ होइन, उहाँको बुकहरू, उहाँले पहिला बनाइसक्नु भएको पेन्टिङहरूबाट पनि पाउँछौँ।
अह। ओके।
कुनै कुनै चाहिँ हामी आफैले बनाउनु पर्ने हुन्छ। अनि उहाँले चाहिँ, अनि जो क्लाइन्ट हुनुहुन्छ नि, उहाँले चाहिँ आफ्नो आइकोनोग्राफी भनिदिनुहुन्छ कि अथवा लेखेर पठाउनुहुन्छ, यो भगवान् यस्तो हुनुहुन्छ, यसरी यस्तो यस्तो टाइपको हुनुहुन्छ भनेर भन्नुहुन्छ।
ओके।
अनि हामी आफै सोचेर अनि कम्पोजिसन स्केच तयार पारेपछि बल्ल क्यानभासमा अनि सुरु गर्ने।
अह। अह। उतार्नुहुन्छ। पहिला स्केच रेडी गर्ने, त्यस पछाडि क्यानभासमा।
हजुर, कि स्केच हुन्छ हाम्रो, स्केचको पनि की हुन्छ, अनि की स्केच तयार भएपछि मात्रै, ओके भएपछि मात्रै अनि क्यानभास।
ओहो, त्यसलाई क्यानभासमा उतारिन्छ। कहिलेकाहीँ त्यो कुलदेवता या देवी देवताको चित्र बनाइरहँदाखेरि तपाईँ आफूलाई पनि केही कुराहरू त्यहाँबाट भनेको जस्तो या गाइडेन्स गरे जस्तो फिल हुन्छ कि हुँदैन?
एकदम हुन्छ। कहिले कहिले त भगवान्हरू बनाउँदाखेरि पनि मसँगै हेरिरहेको जस्तो त्यो
आफूसँग वार्तालाप गरे जस्तो लाग्छ कि लाग्दैन?
वार्तालाप भन्दा पनि मलाई त्यो हेरिराख्नु भएको छ जस्तो चाहिँ फिल चाहिँ हुन्छ, त्यो I to I connect चाहिँ हुन्छ।
है, त्यो फिल हुन्छ, म चाहिँ देवतासँग पुरै टच भइरहेको छु भन्ने खालको फिलिङ्स हुन्छ?
बनाउँदा बेलासम्म चाहिँ हुन्छ, तर पछि अनि नर्मल त्यस्तो।
अह। जस्तो यो चित्रहरू बनाइरहँदा र बेसी तपाईँले भनौँ न एकदमै ट्रेडिसनल पिक्चरहरू बनाउनुहुन्छ नि त होइन?
हजुर
अनि देवी देवताहरूसँग त तपाईँ मोस्टली टच हुने त त्यही पिक्चरहरूसँग, त्यही देवी देवताको आकृतिहरूसँग हो नि त।
हजुर,
सपना चाहिँ कस्तो देख्नुहुन्छ? सपनाले सपना कस्तो देख्नुहुन्छ?
त्यसरी सपना त म देख्दिनँ, देवी देवताहरू आउने त्यस्तो त हुँदैन।
अह अह।
तर पनि अब त्यो बनाउनु अगाडि चाहिँ म साधनामा एकछिन मेरो त्यो माइन्ड उसमा चाहिँ भगवान्को साधना, जुन देवी देवता बनाउन लाग्यो उहाँको साधना चाहिँ गर्ने गर्छु।
ओके, भनेपछि चित्र जसरी अब डान्सरहरूले पहिला आफ्नो देवी देवता ढोगेर मात्रै डान्स स्टार्ट गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भनेपछि चित्रकारले पनि त्यो चित्र बनाउनुभन्दा अगाडि चाहिँ साधना चाहिँ गर्नै पर्यो।
हजुर, अब त्यो बनाउने कसरी भन्नेमा चाहिँ भर पर्छ। अब कन्टेम्पोरेरी पेन्टिङहरू गर्दाखेरि चाहिँ अब के को बारेमा बनाउनु लाग्नुभएको त होइन, त्यसमा स्टडी गरेर गर्नुपर्छ।
हजुर हजुर। ओके।
अब त्यस्तै अब हाम्रो ट्रेडिसनल पेन्टिङमा पनि कुन देवी देवताहरूको बनाउनु लाग्नुभयो त्यही स्टडी गरेर नै गर्नुपर्छ।
जस्तो अब तपाईँको यो कामहरू गरिरहँदाखेरि फ्यामिली, अब हस्बेन्डको त टोटली सपोर्ट त अब हामीले देखिसक्यौँ, जसले गर्दाखेरि तपाईँ आज यो स्थानमा हुनुहुन्छ होइन।
उहाँले नै गरेको।
अब तपाईँको सासू ससुरा या तपाईँको छोरीहरूको चाहिँ रियाक्सन कस्तो छ, मतलब उहाँहरूको प्रतिक्रिया कस्तो छ?
मेरो इनलस परिवारमा पनि एकदमै खुसी हुनुहुन्छ। अब झन् आफ्नो परिवारमा त खुसी भइहाल्नुहुन्छ, प्रगति देखेर चाहिँ खुसी हुनुहुन्छ।
अह
अनि मेरो छोरी पनि पेन्टिङ गर्छ अहिले, अब ऊ चाहिँ क्लासिकल सिङ्गर हो, भोकलिस्ट हो ऊ चाहिँ।
अह। ओके।
अनि उसलाई पनि थाहा छ आर्ट फिल्ड, उसलाई त्यस्तो केही डिस्टर्बेन्स केही पनि छैन। हाम्रो घर त पुरै त्यो कलाकार कलात्मक टाइपको छ।
कलामय। जे होस्, कलात्मक र कलामय टाइपको नै छ होइन घरको वातावरण चाहिँ।
हजुर,
जस्तो अब सङ्गीतको कुरा गर्दाखेरि अब तपाईँ र हस्बेन्ड बिचमा, जस्तो अब तपाईँको आर्ट र उहाँको म्युजिकको कम्बिनेसन कसरी गर्नुहुन्छ तपाईँहरू?
उहाँले नै क्लासिकल म्युजिक गरिराख्नु भएको भएर मैले थिममै पहिला ट्रेडिसनल नगर्दाखेरि त्यो पौवा आर्टहरू बेस नराख्दाखेरि चाहिँ क्लासिकल म्युजिक थिममै एक्जिबिसन पनि गरेको थिएँ, सोलो एक्जिबिसन।
अह। ओके।
त्यो एकदमै मान्छेहरूले राम्रो पनि भन्नुभएको थियो। म अहिले पनि गर्छु त्यस्तो खालको पेन्टिङ होइन।
अह।
अनि अहिले पनि ट्रेडिसनल पेन्टिङमा चाहिँ म धेरै जसो भगवान्हरूमा बाजाहरू, सङ्गीतहरू, डान्सहरू राखिरहेको हुन्छु क्या।
उहुँ, उहुँ।
अनि कुनै चाहिँ अब गणेश भगवान्ले तबला बजाएर अनि उहाँको वाइफहरू नाचिराख्नु भएको, सरस्वती, हजुर हजुर, अनि सरस्वती भगवान् अब वीणा बजाइराख्नु भएको, अनि नागहरू बनाउँदाखेरि बाजा बजाइराख्नु भएको, जसमा एउटा सानो एउटा म्युजिकल त्यो इन्स्ट्रुमेन्ट चाहिँ राखिरहेको नै हुन्छ।
ए, त्यस्तोहरू बनाउनु, म्युजिकल कनेक्सन चाहिँ त्यसरी हुन्छ। ओ ओके। वीणा बजाएर। अह अह। राखे। ए ओके, भनेपछि त्यो कला र सङ्गीतको चाहिँ कम्बिनेसन चाहिँ त्यसरी गराउनुहुन्छ।
हजुर,
ओके, भने पछाडि त एकदमै इन्ट्रेस्टिङ रहेछ है।
रमाइलो छ।
रमाइलो छ। अनि तपाईँ आफैले चाहिँ म्युजिक कतिको बुझ्नु भएको छ त नि?
म्युजिक सुन्न चाहिँ मलाई आउँदैन होइन, तर भनौँ न अब मेरो हस्बेन्ड त पढेको भएर उहाँलाई त अब A to Z नै थाहा होला, तर मलाई होइन सुन्न मलाई त्यो म्युजिक मनपर्छ।
सुन्न त सुन्ने तर गाउन चाहिँ नआउने होला हजुरलाई?
अब यसो बजाएको गाएको चाहिँ मन, तर त्यसरी अब डेप्थमा चाहिँ आउँदैन, भन्न चाहिँ आउँदैन।
अह। डेप्थमा चाहिँ गइँदैन। अह। है, जस अब हस्बेन्डले बजाउनु भयो भने उहाँको चाहिँ सुन्न चाहिँ सुनिदिनुहुन्छ।
हजुर,
अह।
एकदम राम्रो बजाउनुहुन्छ अनि त्यो मनपर्छ भने
के बजाउनुहुन्छ भने रे उहाँले?
उहाँले चाहिँ गिटार बजाउनुहुन्छ अनि सरोद बजाउनुहुन्छ।
गिटार अनि सरोद बजाउनु।
सरोद भनेको चाहिँ क्लासिकल म्युजिक भयो, अनि गिटार चाहिँ अब वेस्टर्न भयो, अनि दुइटै हजुर हजुर।
अह। वेस्टर्न, त्यो दुइटा इन्स्ट्रुमेन्ट चाहिँ उहाँले बजाउनुहुन्छ है। अब के भन्छ यो तपाईँको कलाको कुराहरू गर्दाखेरि होइन, जस्तो एउटा चित्र मिनिमम कतिदेखि म्याक्सिमम् कतिसम्म चाहिँ हामीले सेल गर्न सक्छौँ त? कतिमा त तपाईँले अहिलेसम्मको तपाईँको एक्सपिरियन्समा कति कति वर्ष हुनुभयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको अहिले?
म चाहिँ लगभग भयो 15 वर्ष भयो होला।
झन्डै 15 वर्ष भयो होइन?
तर कलाको भ्यालु हुँदैन भन्छ होइन, अब यसको भ्यालु निकाल्न पनि मिल्दैन।
अह।
अब मान्छेहरूले कसरी एप्रिसिएट गर्नुहुन्छ, कतिसम्म एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा हो। ल म एज अ गिफ्ट पनि दिन सक्छु, होइन म 10 लाख 15 लाख 20 लाखमा पनि बेच्न सक्छु भन्ने त्यो कुरा त्यो छुट्टै हो। तर पनि अब यसै भ्यालुएसन गर्दाखेरि चाहिँ पौवा चाहिँ अब 10 लाखभन्दा माथि पनि गइरहेको हुन्छ।
है, 10 लाख, त्यो 10 लाखभन्दा बेसी चार्ज लिने जुन त्यो आर्ट छ नि, त्यसको त्यो बनाउन टाइम चाहिँ कति लाग्ने त फेरि?
1 वर्ष 2 वर्ष अब आफू गर्नुहुन्छ, पहिले प्रिबुक गर्नुहुन्छ अनि वेट गर्नुहुन्छ।
वाह, मान्छेहरूले वेट गर्नुहुन्छ है त्यत्रो समयसम्म? ओके, बाबा, त्यो अन्त 10 लाखसम्मको जुन त्यो आर्ट नेपालमा बिक्री हुने हो कि त्यो विदेशमा जाने हो त?
विदेशमा पनि जान्छ अनि नेपालमा पनि एकदमै राम्रो कलेक्टरहरू हुनुहुन्छ।
सो भनेपछि त्यो आर्ट बुझ्ने मान्छेहरूको जमात चाहिँ छुट्टै छ होइन त?
छुट्टै छ। उहाँ एकदम एकदम एप्रिसिएट गर्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ क्या नेपालमा। खुसी लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
किनभने तपाईँ त्यो विधामा हुनुहुन्छ, त्यही भएर तपाईँहरूको कनेक्सन त्यस्तै त्यस्तै व्यक्तिहरूसँग हुन्छ नि त।
हजुर हजुर।
तर जो आर्ट लाइनको हुनुहुन्न, ए चित्र बनाएर नि यत्रो कमाइन्छ र भन्ने हुन्छ नि त मान्छेलाई।
अँ अँ अब कसैलाई त बच्चाले कोर्या जस्तो पनि लाग्छ होला, त्यो बुझाउन पनि गाह्रो हुन्छ, तर बुझिसकेको मान्छेहरूलाई चाहिँ एकदम।
हो हो, अह, त्यो अहिले छ नि, जस्तो अब 3D वाला हुन्छ, इफेक्टवाला, त्यो हेर्दाखेरि त्यो कसरी बनाइन्छ जस्तो लाग्छ क्या, जस्तो अब हामीले त्यो 3D इफेक्टवाला,
3D त्यो पनि, त्यो विधा पनि छुट्टै हुन्छ। मेरो पौवा भने जस्तै अब त्यो डिजिटल विधा, अब 3D विधा भन्ने हुन्छ, छुट्टै हुन्छ।
अह, जस्तो
उहाँहरूले गर्ने कामै आर्किटेक्ट जस्तो टाइपमा।
आर्किटेक्ट टाइपको हुन्छ नि, जस्तो अहिले हाम्रो यो गोकर्णेश्वरतिर, गोकर्णेश्वर नगरपालिका के अरेमा यहाँहरूलाई स्वागत छ भनेर यस्तो राम्रो 3D art गर्नुभएको छ, त्यो चाहिँ सिमेन्टमा छ कि बा, म त त्यो विधा छुट्टै हो फेरि है, त्यो चाहिँ आर्किटेक्ट विधा भयो।
हजुर हजुर। ए अँ, त्यो पनि विधा छुट्टै हो त्यसको। हजुर हजुर। आर्किटेक्ट भन्दा पनि इन्स्टलेसन भन्दा पनि हुन्छ त्यसलाई, अथवा स्कल्पचर भन्दा पनि हुन्छ।
ओके, अह, त्यो रियल नै के यस्तो मजाले आर्ट गर्नु भएको छ, त्यो रियल नै जस्तो लाग्ने, त्यो ऊ जस्तो नलाग्ने।
अब त्यो सिमेन्ट गरेर अनि बाहिर कलर गर्नुहुन्छ।
हो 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 हो, राइट राइट।
हजुर
अलराइट सपनाजी, एकदमै इन्ट्रेस्टिङ छ कुराकानी है, अझ कति भास्ट छ यो कुरा बुझ्नलाई।
हजुर।
कुराकानी हामी अगाडि बढाउने नै छौँ, अहिलेको लागि छोटो ब्रेक लिन्छौँ है त।
हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी लिन चाहन्छौँ चिया गफमा short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ ट्रेडिसनल कन्टेम्पोररी आर्टिस्ट सपना पौडेल महर्जनज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
फेरि धन्यवाद।
अब कला बुझ्ने मान्छेहरूको लागि सायद यो इन्टरभ्यू एकदमै इफेक्टिभ पनि हुन्छ, किनभने कलाकारितामा लागेर मान्छेले आफ्नो जीविकोपार्जन पनि गर्न सकिन्छ भने त्यो कलामा भिजिसकेपछि मान्छेले आफ्नो लाइफलाई छुट्टै वेबाट पनि जिउन सक्छ जस्तो लाग्छ है।
हजुर।
अब तपाईँ यदि कलाकारितामा नलाग्नु भएको भए, चित्रकार नबन्नु भएको भए चाहिँ कुन फिल्डमा जानुहुन्थ्यो होला?
म चाहिँ मेरो बाबा चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ कि, अनि मेरो दिदीहरू पनि सबैजना कमर्स सब्जेक्टमै एज अ ब्याङ्कर त्यसरी नै हुनुहुन्थ्यो।
ओके, ब्याङ्कर। अह,
म पनि एज अ कमर्स स्टुडेन्ट नै हो पहिला होइन।
पहिला तपाईँले पनि ब्याङ्कमा जागिर खानुभएको थियो?
हजुर, ग्लोबल ब्याङ्कमा गर्थेँ।
कति कति खानुभयो जागिर?
त्यस्तो धेरै गरेँ, इन्टर्न, पेड इन्टर्न गरेको, त्यसपछि अनि छोडेको।
ओके, त्यसपछि तपाईँलाई इन्ट्रेस्ट जागेन?
मलाई चाहिँ अनि पछि क्लास जोइन भइहालेँ क्या म एकैचोटि।
अह,
घरमा हाम्रो फादर इन लले चाहिँ त क्लास जाऊ भन्नुभयो क्या, अनि त्यसपछि गएको, त्यसपछि निरन्तर गएपछि।
जस्तो एउटा बुहारी भइसके पछाडि भनौँ न, श्रीमानको त आफ्नो ठाउँमा सपोर्ट छँदैछ, इनलजहरूबाट सपोर्ट हुँदा चाहिँ त्यो एउटा बुहारीले आफूले चाहेको काम या जिन्दगीमा प्रगति गर्न चाहिँ कतिको सहज वातावरण हुँदो रहेछ?
होइन, त्यो त हामीले पनि बुझाउन सक्नुपर्ने रहेछ क्या। सुरुमै त कसरी बुझाउनु होइन, मैले बुझेको छैन पेन्टिङको बारेमा, मलाई पनि सुरुमा गाह्रो भयो, उहाँहरूलाई पनि गाह्रो भयो।
अह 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 अह
तर पछि बिस्तारै अब मैले बुझाउन सकेँ अनि सजिलो भयो सबै।
अह अह।
हजुर
तर मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि, बुझाउन त ठिक छैन, तर एउटा सपोर्टिभ इनलज भयो भने चाहिँ, जस्तो तपाईँ एउटा छोरी हुँदा त तपाईँको बुवा आमाले तपाईँलाई जहिले पनि साथ दिनुहुन्छ कि होइन, आफ्नो छोरीले कुनै काम गर्छु भन्दाखेरि। तर इनलज भनेको त हामीले गएर धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ नि त, किनभने हामीले त हाम्रो धेरै समय उहाँहरूसँग बिताएको हुन्न, हाम्रो इन्ट्रेस्ट उहाँले बुझ्नु भएको हुन्न।
हजुर।
तर एउटा छोरी मान्छेको लागि र एउटा बुहारीको लागि यदि इनलजहरू सासू ससुरा बुझ्ने भयो भने चाहिँ त्यो बुहारीले चाहिँ एउटा जिन्दगीमा प्रगति गर्न चाहिँ कतिको सहज हुँदो रहेछ?
त्यो त एकदमै सहज हुन्छ नि, गाह्रो नै हुँदैन त उहाँहरूले बुझ्नुभयो भने त। अब बुझ्नु भएन भने बुझाउन कोसिस गर्नुपर्छ।
है, यदि कुनै छोरी मान्छेहरू यो विधामा आउन चाहनुहुन्छ, भले अब उहाँको भनौँ न फ्यामिली लाइफमा हुनुहुन्छ, आफ्नो एउटा कर्म गरिसक्नु भएको छ, तर ढिलै भए पनि यदि उहाँले यो चित्रकलामा मेरो एउटा छ भित्र छ, तर म यसलाई चाहिँ भनौँ न कन्टिन्युटी गर्न चाहन्छु भन्यो भने कुनै एउटा एज बार छ यसको लागि, चित्रकलामा आउनको लागि?
हजुर। छैन, तपाईँले आजदेखि एबाट जोइन गर्नुभयो भने पनि जेडसम्म जान सक्नुहुन्छ क्या, एकदमै राम्रो छ।
अह
जस आफूले टाइम कति दिने भन्ने हुन्छ क्या, अब मन चाहिँ कहाँ राख्ने, चित्रमा राख्ने कि अरू ठाउँमा राख्ने, त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अह है, भने पछाडि एजको बार छैन?
एज बार त छैन, तपाईँ अहिले म अहिले गएर सिक्छु भने पनि it's okay, गुरुहरू हुनुहुन्छ सिकाइदिनुहुन्छ।
छैन। ओके, अघि तपाईँले गुरु भन्नुभयो होइन, कलेजमा गएर पढ्ने पनि त छ नि, जस्तो अब अहिले हाम्रो ललित कला क्याम्पस छ जहाँ चाहिँ तपाईँले आफ्नो भनौँ न गीत सङ्गीतदेखि लिएर चित्रकलाहरू सबै त्यहाँ तपाईँले स्टडी गर्न पाउनुहुन्छ।
हजुर।
तर स्पेसल गुरु भन्नाले चाहिँ हामीले कस्तो खालको व्यक्तिहरूलाई चाहिँ गुरु मान्न सक्छौँ त फेरि?
गुरु भन्नाले चाहिँ हामीलाई अब सिकाउने मान्छेलाई नै गुरु भन्ने हो, बाटो देखाइदिनुहुन्छ उहाँहरूलाई गुरु भन्ने हो।
हो हो अह
मेरो लागि चाहिँ गुरु चाहिँ सबभन्दा पहिला प्रेममान चित्रकार सर हुनुहुन्थ्यो कि, उहाँ चाहिँ बित्नुभयो, एकदम लेजेन्डरी आर्टिस्ट हुनुहुन्थ्यो।
ओके अह
उहाँले चाहिँ तिमी किन यस्तो क्लासिकल गरेर, म भगवान् बनाउँथेँ नि त्यसमा पनि नआए नआइकन, अनि नगर परम्परागत सिक भन्नुभएको थियो क्या।
अह अह ओके
अनि उहाँले गरेर नै जस बाटो चाहिँ देखाइदिनु भयो।
अह नत्र अल्मलिरहनु भएको थियो कता जाने के गर्ने भनेर।
हजुर हजुर, हो, त्यो टाइममा चाहिँ अल्मलिएको थियो।
भनेपछि गुरु।
पुरै पुरै क्लास चाहिँ अब एज अ कन्टेम्पोरी भए पनि मेरो काम चाहिँ कन्टेम्पोरी थिममा चाहिँ गएन कि त्यो टाइममा पनि अलिकति भगवान् मिसेको, अलिकति अलिकति नमिल्ने टाइम नै भयो।
ओके अह
अनि पछि अनि क्लास लिँदै गएँ, अनि त्यसपछि राम्रो भयो।
जस्तो तपाईँ अहिले भनौँ न प्रायः जसो चाहिँ अलिकति ट्रेडिसनल प्लस अब स्पिरिचुअल नै भनौँ न होइन, चित्र चाहिँ त्यस्तो बनाउनुहुन्छ, तर आफू चाहिँ कतिको स्पिरिचुअल हुनुहुन्छ, भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ, भगवान्प्रतिको कति विश्वास राख्नुहुन्छ है?
हजुर, म विश्वास राख्छु, पूजा भनेर गर्दिनँ होइन, त्यो अब त्यस पूजा नर्मल्ली पूजा गर्छु, अब त्यसरी त्यो एकदमै साधक हुन्छ नि, अब त्यो पुरै त्यसरी चाहिँ गर्दिनँ।
अह अह
तर म आफै पेन्टिङ गर्ने भएको भएर, मैले आफै भगवान् बनाउने भएको भएर चाहिँ एकदम लाग्छ।
भगवान्प्रति विश्वास लाग्छ। अब भगवान्प्रति विश्वास राख्नेले भन्छ नि कालो छ भने सेतो छ, सेतो छ भने कालो छ भन्छ।
हजुर,
अब भगवान् छ भनेर विश्वास गर्नुहुन्छ भने यो हुन्छ नि भूत प्रेत यस्तो छ भन्नेमा चाहिँ
म भूतमा चाहिँ त्यति त्यो विश्वास लाग्दैन, मैले त त्यो रियलाइजै गरेको छैन कि त्यो हुन्छ नि ब्याड एनर्जी चाहिँ अलिकति देखेको पनि छैन, फिल पनि गरेको छैन।
अह एनर्जी।
गुड एनर्जी चाहिँ बरु फिल गरेको छु होइन।
सायद तपाईँ धेरै यो भनौँ न ट्रेडिसनल चित्रहरू बनाउने त्योसँग रिलेटेड भएर पनि तपाईँलाई नेगेटिभिटीले धेरै छुन नसकेको हो कि क्या हो
होला, त्यो पनि होला, त्यो पनि हुनसक्छ।
होइन? पोजिटिभिटी स्ट्रङ भयो भने नेगेटिभिटीले त अट्याक गर्न सक्दैन नि त होइन?
हजुर, त्यो पनि हुनसक्छ।
अह सो भने पछाडि जस अहिलेसम्ममा भगवान्प्रति चाहिँ विश्वास छ, यो भूतप्रेतप्रति चाहिँ छैन।
त्यस्तो त्यो फिल नै त्यो सोच्नुपर्ने नै कुरा नै छैन कि, अनि त्यो सोचेकै छैन।
अह सोच्नु नै भएको छैन। अह जस्तो तपाईँले एउटा आर्ट गर्नुभएको छ कि लेडिज र त्यो एकजना जेन्ट्स दुइटा, त्यो अहिले रिसेन्टली बनाउनु भएको छ, तपाईँले रिसेन्टली पोस्ट गर्नुभएको छ कि दुईजना एउटै ल्याबमा बसेको कि होइन, फिमेल हो या वज्र के मैले देखेको थिएँ कि त्यहाँनिर।
ए अँ, हे वज्र भन्नुभयो होला। हजुर हजुर,
त्यस्तो पिक्चरहरू बनाउँदाखेरि चाहिँ अब कता कता हुन्छ नि अलिकति अनइजी फिल जस्तो हुन्छ कि हुँदैन त्यतिखेर?
एनर्जी अनइजी होइन, त्यो अनइजी मान्नुपर्ने चित्र होइन कि, त्यो मान्छेहरूले नबुझेर चाहिँ ए कामासूत्र हो भनेर सोच।
त्यो देख्दा चाहिँ न्याकेड जस्तो देखियो, किनभने एउटा पुरुषको काखमा महिला नै पुरै त्यो नग्न नै छ नि, त्यो त पुरै अर्ध पनि होइन, त्यो नै छ नि त देखिँदाखेरि चाहिँ
म ए होइन, नबुझ्ने मान्छेले चाहिँ कामासूत्र बनायो भनेर मलाई कतिले भन्नुभएको छ कि, म बाहिर जाँदा पनि ए तैँले यस्तो पेन्टिङ गर्छ, इरोटिक पेन्टिङ गर्छस् भनेर पनि सोध्नुहुन्थ्यो क्या।
भन्नुभयो।
अनि तर होइन, त्यो चाहिँ त्यो लेभलमा पुगेर पनि आउने एउटा ज्ञान नै हो कि, जस त्यो लेभलमा पुगेपछि कस्तो खालको हामीलाई एनर्जी आउँछ।
त्यसको अर्थ चाहिँ के थियो त? त्यो वज्रगुरुको हो त्यो पिक्चर?
हे वज्र भन्छ, अनि हे वज्र अनि उहाँको कन्सेप्ट, अनि त्यो चाहिँ त्यो लेभलमा पुगेपछि कस्तो टाइपको एनर्जी र ज्ञान आउँछ भनेर चाहिँ देखाउन खोजेको हो क्या त्यसमा
हे वज्रको? ओके। त्यो हे वज्रको काखमा बस्नुहुने लेडिज
चाहिँ। उहाँको कन्सेप्ट परमिता भन्ने हुनुहुन्छ उहाँले।
परमिता।
हजुर,
ओके ओके,
यब यम पनि भन्छ राम्रो उसमा, यब र यम भन्छ होइन।
के पनि यव र यम।
हजुर,
ओके, त्यो पनि बुद्धिज्मभित्रै पर्यो।
बुद्धिज्म एकदम बुद्धिज्मभित्र कसरी एरोटिक हुन्छ भनेर सोच्नु, तर त्यो चाहिँ ज्ञान नै हो कि हामीले लिने एउटा विजडम, ज्ञान, डिभाइन पावर नै हो कि।
अह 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 त्यो पनि ज्ञानको एउटा प्रोसिजर नै हो।
हजुर हजुर
त्यही त हेरेँ म त, ओहो उहाँले पनि यस्तो चित्र बनाउनु हुँदो रहेछ होइन, म डेफिनेटली सोध्छु तपाईँलाई मेरो सोमा भने कि।
हजुर
जस्तो अब कतिपय आर्टहरू चाहिँ एकदमै हेर्दाखेरि होइन त्यो प्रायः कति ओपन हुन्छ नि त, न्याकेड नै हुन्छ कि, त्यसको अर्थ चाहिँ के हो?
हजुर।
लुगा पनि त लगाउन सकिन्छ कतिपय आर्टमा,
ए होइन, कुनै कुनै देवी देवताहरू बनाउँदा चाहिँ हामीले नेकेड नै बनाउनु अब जस्तै योगिनीहरू बनाउँदा हामीले लुगा लगाइदिनु हुँदैन उहाँहरूको, जस्ट मैले भने नि हामीले रुल्सहरू चाहिँ चेन्ज गर्नु मिल्दैन कि, डाइटिजको कस्तो खालको फिगर छ, आइकोनोमेट्री, आइकोनोग्राफी, सब्जेक्ट र सेप, हामीले त्यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन।
किन त्यसको अर्थ चाहिँ के हो? ओके। प्रायः मैले देखेको कि मन्दिरहरूको मूर्तिहरू पनि होइन, अनि इभन काठमा खुदिएका त्यो हुन्छ नि काष्ठ कलाहरू भयो, अनि तपाईँहरूले गर्ने आर्टहरू होइन, क्यानभासहरूमा पनि हेऱ्यो भनेदेखि त्यो प्रायः त्यो हामीलाई झट्ट हेर्दाखेरि चाहिँ एक्सेप्ट गर्न गाह्रो क्या हामीलाई, प्रायः नग्नहरू नै हुन्छ नि त त्यहाँनिर, अनि देउता नै कस्तो नाङ्गो भने जस्तो कुरा हुन्छ क्या त्यहाँनिर।
हजुर हजुर। अब न हजुर हजुर, होइन,
त्यसको कन्सेप्ट चाहिँ त्यही त अलिकति क्लियर गरिदिन पाएदेखि चाहिँ।
अब अरूको हेर्दाखेरि पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ होइन। मान्छेले सोचाइ पनि कसैले चाहिँ मन्दिरमा भयो भने यस्तो मन्दिरमा भन्नुहुन्छ नि, तर त्यस्तो होइन, यो सबै ज्ञानकै कुरा हो कि हामीले त्यसको लागि चाहिँ एकदम ठुलो एउटा त्यो अब जति पोडकास्ट गरे पनि पुग्दैन होला होइन, तर त्यो ज्ञान, साधना, आध्यात्मिक आवाज नै हो।
अह। ओके, साधनाकै कुरा हो। अह। अह। त्यो परापूर्वकालदेखि नै त्यही हिसाबले चल्यो हुनाले तपाईँहरूले त्यसलाई चेन्ज गर्न मिलेन।
मिल्दैन, हामी एकदम रुल्समा बसेर गर्नुपर्छ अनि त्यही रुल्समा बसेर गर्दा नै टाइम लाग्ने हो कि।
अह। ओके। सो भने पछाडि जुन अहिले रिसेन्टली बनाउनु भएको वज्र, भनौँ न वज्र के भन्नुभएको थियो, हे वज्रको क्यानभासले चाहिँ तपाईँलाई अलिकति विवादित चाहिँ बनायो भनौँ न हल्का।
हे वज्र होइन, त्यस्तो विवादित छैन, नबुझ्नेले बुझ्नुहुन्न होइन, अनि बुझ्नेलाई त अब त्यस्तो केही पनि फिल हुँदैन।
अह।
तर मलाई अब एज एन आर्टिस्ट भएर मलाई त्यस्तो फिल पनि हुँदैन क्या।
त्यस्तो फिल चाहिँ किनभने तपाईँको पर्सपेक्टिभ नै डिफ्रेन्ट हुन्छ कि तपाईँहरूले हेर्ने नजर र नर्मल मान्छेले हेर्ने नजर त त्यो त डिफ्रेन्ट हुन्छ नि।
हजुर हजुर। अब त्यति बेलाको अब पोजिसन भन्नुभयो होइन, हामीले त्यही पोजिसनमा नै राखेर उहाँहरूको त्यो भाव हुन्छ नि, फेसको भावहरू सबै त्यसरी नै देखाउनुपर्छ क्या।
अह। अह।
अनि हामीले चाहिँ हाँसिरहेको बनाउनु मिल्दैन, त्यस्तै हुन्छ।
अह। तपाईँले त्यो उसको नि बनाउनु भएको छ होइन, के अरे त्यो रिसाउने देवता कुन हो अरे, भैरवको है, महाकाल भैरवहरू, त्यो रिसाएकोवाला चित्रहरू बनाउँदाखेरि चाहिँ आफूमा चाहिँ कस्तो एनर्जी आउँदो रहेछ त्यो बनाइरहँदाखेरि?
भैरव, महाकाल भैरव होइन, रिसाएको भए पनि शान्त शान्त भद्र टाइपको, अर्धक्रोध भन्छ क्या त्यसलाई, त्यस्तो रिसाएको चाहिँ होइन होइन।
अह।
उहाँको रूपले चाहिँ तपाईँ राम्रो हेरिराख्नुभयो भने त्यस्तो रिसाएको नै देख्दैन कि।
हो।
हो,
तर मैले देखेको यो जुन उसमा छ नि, के अरे के भन्छ यसलाई, बसन्तपुरमा भएको चाहिँ हाँसिरहेको कि त्यो चाहिँ रमाइलो लाग्छ कि त्यो दाँत देखाएर हाँसेकोवाला।
अब हेर्दा त कस्तो डरलाग्दो रूप छ नि होइन, तर एकदम शान्त भएर उहाँहरू चाहिँ हाम्रो द्वारपालहरू भन्नुहुन्छ कि खास गरी।
प्राय भैरवहरूको चाहिँ डरलाग्दो देखिन्छ। अह अँ
अनि अलिकति उहाँको रूप पनि त्यस्तै उग्र रूप, तर शान्त हेर्दाखेरि अब निलो रङ राख्यो, कालो हुनुपर्नेमा हामीले अलिकति ब्युटी देखाउनलाई निलो रङ युज गरेर शान्त स्वभावको बनाइदिन्छ।
अह। यो महाकालहरू पनि कुनैमा निलो हुन्छ, कुनैमा कालो, यसको नि केही मिनिङ छ? कालो भैरव, I mean निलो भैरवहरूको पनि केही मिनिङ छ?
हजुर हजुर, त्यसमा पनि अब काल भैरव भन्ने बित्तिकै उग्र रूप अनि ज्ञानकै प्रतीक, सबै हाम्रो त्यही ज्ञानकै प्रतीक नै हो कि।
के छ मिनिङ त्यसको? अह। अब निलो भयो, निलो निलो महाकालहरूको चित्र देख्दा चाहिँ त्यसलाई के बुझ्नु
होइन, निलो होइन, त्यो हामीले आफैले निकालेको कलर हो कि, शून्यता नै भन्छ होइन खास गरी।
हो? ओके। अह।
अब कालो देखाउनु पर्ने, कालो देखाउँदा अलिकति नराम्रो देख्ने भएको भएर हामीले निलो चाहिँ कलर मिसाइदिने हो कि।
अह। ओके। किनभने मैले याद गरेको छु कि त्यो महाकालहरूको पिक्चर हाम्रो घरमा पनि छ त्यो ठुलो आर्ट होइन, त्यसमा चाहिँ निलो छ कि, अनि त्यो लामा गुरुहरूले पनि के भन्नुहुन्छ भने कुनै चाहिँ कालो खालको, कुनै हरियो खालको हुन्छ,
हजुर। ए अँ, त्यो चाहिँ उहाँहरूको अब त्यो रूप त फरक फरक धेरै हुनुहुन्छ, रूपहरू अनुसार।
अनि के त्यो रूप अनुसार पनि काम फरक छ कि जस्तो लाग्यो।
हजुर हजुर, उहाँको ड्युटी नै छुट्टै छुट्टै भने जस्तै।
हरियोवाला हो भने चाहिँ त्यो कलरले पनि उहाँहरूको ड्युटी चाहिँ मेजरमेन्ट हुने रहेछ होइन त?
हजुर अँ हजुर हजुर हजुर। अब हामीले व्हाइट कलरको बनायो भने अलिकति शान्त कलरमै भयो नि त।
शान्त खालको। हजुर हजुर।
अब रातो बनायो भने अलिकति कामुकता, प्रेमको प्रतीक।
ए ओके। रातोले चाहिँ कामुकता र प्रेमको प्रतीक।
हजुर, प्रेमको प्रतीक देखाउने त्यस्तै अब कलर वाइज अब त्यही हेरी हेरी हामी देवताहरूको जसरी किताबहरूमा वर्णन गरेको छ अनि त्यही अनुसार नै कलर राख्दै अनि मिलाउने।
ओके ओके। अह। भनेपछि कलरले पनि डिफाइन गर्ने रहेछ कि होइन, मतलब उसको काम के हो, उसको नेचर के हो भन्ने कुरा चाहिँ।
हजुर, एकदमै एकदम। हजुर, अब हामीले ग्रिन तारा बनाउनु पऱ्यो भने त सेतो तारा बनाएर भएन, हरियो नै राख्नु पऱ्यो।
अह। अह।
त्यसरी नै कलर वाइज चाहिँ हामीले छुट्याउनुपर्छ।
ग्रिन तारा र सेतो ताराको जस्तो तपाईँहरूले चित्र बनाउँदाखेरि उहाँहरूको काम के हो भन्ने कुराको पनि तपाईँहरूले स्टडी गर्नुपर्छ कि पर्दैन है?
हजुर, एकदमै। हामीले अब श्वेत ताराको बारेमा पढ्नुपर्छ, अनि हरित तारा भने ग्रिन ताराको बारेमा नै पढ्नुपर्छ, पढेरै अनि क्यानभासमा उतार्ने हो कि।
अह। अह। ओके। सो एउटा तपाईँहरू जुन क्यानभासमा उतार्ने चित्रकार र जो मूर्तिकार हुन्छ नि, उहाँहरूमा डिफ्रेन्स चाहिँ के हो त? किनभने प्रायः त त्यस्तै नै त हो नि है काम।
त्यस्तो होइन, त्यस्तो डिफ्रेन्स छैन। उहाँ पनि कलाकार नै हो, हामी पनि कलाकार नै, खालि विधा मात्र फरक है, माध्यम मात्र फरक।
अह। उहाँहरूले चाहिँ यता मेटलमा गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यता।
अब हाम्रै कलरमा म ओइलमा काम गर्छु भने अनि पुरानो पुरानो आर्टिस्टहरू उहाँले त अर्ग्यानिक कलरहरू युज गर्नुहुन्छ कि, मिनरल कलर भन्छ, ढुङ्गा घोटेर किराहरूकोबाट निकालेर त्यसरी बनाउनु पर्ने हो कि पौवा खास गरी।
ओहो, हो र?
अनि बिस्तारै चेन्ज हुँदै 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 अनि अहिलेसम्म ओइलसम्म आएको हो।
ए ओके ओके ओके। भनेपछि पहिला पहिला चाहिँ अर्ग्यानिक भनेको त्यो हाम्रो हामीसँग भएको
हामीले पूजा गर्ने भन्ने बित्तिकै अर्ग्यानिक्स के, अब माटोको कलरहरू सबै मिक्स गरेर अनि त्यसरी अहिले पनि बनाउनुहुन्छ।
हो। अनि त्यो कलरहरूको चाहिँ अनि त्यो मतलब कति कति इयर्ससम्म त्यसको आयु हुन्छ त, मतलब त्यो चित्रहरू लाइफ टाइम
त्यो त एकदम अब जेनेरेसन टु अर्को जेनेरेसन भए चाहिँ जान्छ नि, लाइफ टाइमै हुन्छ, एकदम राम्रो हुन्छ।
हो र? तपाईँसँग छ त्यस्तोमा, I mean organic कलरबाट बनाएको उहरू चित्रहरू
हजुर छ। म आजकल चाहिँ बनाउँदिनँ, तर कलर चाहिँ छ।
हो?
अलिकति टाइम धेरै नै लाग्छ कि त्यो बनाउनलाई।
जस्तो इँटाको कलर भन्नुभयो, अनि अरू के केबाट बनाउन सकिँदो रहेछ?
हजुर। अनि अब एउटा कमिला हुन्छ कि, रातो कमिला हुन्छ, अनि उसको डेथ भएपछि त्यहाँबाट पिसेर निकाल्ने भने रातो रङ पनि निस्किन्छ।
अह अह ए रातो कमिलालाई
त्यसो अब किराहरू भनौँ न, कमिलै भनेर चाहिँ नभनौँ, किराहरूबाट।
बा
अनि अब पहेँलो कलर चाहिँ अब रातो माटो अनि काठको कलरहरू मिक्स गरेपछि चाहिँ येल्लो निस्किने, अनि सेतो, त्यस्तै सबै एकदम अर्ग्यानिक कलरहरू त्यसबाट चाहिँ खास गरी पौवाहरू बनाइन्छ।
अह ओके, अर्ग्यानिक। फेरि तर त्यसको लागि त फेरि छुट्टै मान्छे चाहियो नि त त्यो सामानहरू ल्याउने त होइन? त्यो त तपाईँले त सक्नुहुन्न।
अनि अहिले अलिकति अनि त्यो एक्सपेन्सिभ पनि छ त्यो कलर, अनि झन् त्यसको आर्टवर्क त झनै मोस्ट एक्सपेन्सिभ।
ए भने पछाडि ट्रेडिसनल कलरहरू युज गरेको आर्ट चाहिँ झन् एक्सपेन्सिभ हुन्छ,
हजुर, अनि राम्रो पनि मानिन्छ।
अझ शुद्ध माने नि त्यसलाई होइन?
हजुर हजुर,
कस्तो है यो त, जति कुरा सुन्दै गयो झन् झन् कस्तो इन्ट्रेस्ट लाग्ने कि।
जति कुरा गरे नि। हजुर।
ओके, अब अरू के छ मैले सोध्नु भुलेका तपाईँलाई चाहिँ यो कुरा चाहिँ मलाई भन्न पाएदेखि जो अलिकति आर्ट फिल्डमा आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति इन्सपायरिङ हुन्छ अथवा एउटा टिप्स पनि मिल्छ भन्ने केही त्यस्ता क्वेसनहरू छन् मैले सोध्न छुट्याएका?
अबको नयाँ जेनेरेसनहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाँडै सफलता हासिल गरिँदैन है, बिस्तारै बिस्तारै मिहिनेत गर्दै जानुहोस्।
हजुर।
अनि अब हाम्रो नेपालको परम्परा कला संस्कृतिलाई चाहिँ निरन्तर अगाडि बुझ्दै जानुहोस् होइन। अनि दुईवटा मिक्स गर्ने के, एउटै पनि जानु पर्दैन, ओल्ड काम र अनि नयाँ कामहरू पनि मिक्स गरेर नयाँ सिर्जनाहरू गर्दै जानुहोस्, सफलता अवश्य मिल्छ।
ओके। अब सबैजनाले यो कुराहरू छोड्दै जाने हो भने त फेरि कसले क्यारी ओभर गर्ने त होइन, जसरी अहिले तपाईँ लागिरहनु भएको छ।
त्यसरी नै म पनि अब नयाँ जेनेरेसनहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहिँ चाहन्छु, उद्देश्य एउटा।
आहा आहा, thank you so much सपनाजी, आइदिनु भयो होइन, हामीलाई यो चित्रकलाको सम्बन्धी धेरै कुराहरू हामीलाई थाहा थिएन, तपाईँले सेयर गरिदिनु भयो र अझ धेरै अवार्डहरू पाउनुहोस्, अझ धेरै सम्मानहरू पाउनुहोस्, अझ धेरै राम्रो कामहरू गरेर चाहिँ जुन हाम्रो नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने जुन एउटा अभियानमा तपाईँ लाग्नु भएको छ त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हस्, हजुर हजुर, Thank you, मलाई पनि बोलाइदिनु भयो है। हस्, धन्यवाद।
हस्, thank you so much. All right, आज हामीले कुराकानी गऱ्यौँ ट्रेडिसनल कन्टेम्पोरेरी आर्टिस्ट हुनुहुन्छ सपना पौडेल महर्जनजीसँग। आज हामीले रमाइलो सँगसँगै इन्फर्मेटिभ कुराहरू चाहिँ हामीले यहाँको माझमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यहाँको आजको यो इन्टरभ्यू, सपनाजीसँगको इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँले हामीलाई प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना भनाइहरू, आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि यस्तै स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा, त्यसै गरी हाम्रो सपनाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.